नमस्ते साथीहरू, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, यस भिडियो अन्तर्गत म तपाईहरुलाई मलेसियाबाट इसेवा कसरी रजिस्ट्रेसन गर्ने त्यो सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा गएर इसेवा टाइप गर्नुहोस्। इसेवा नेपाल भनेर अहिले आइरहेको छ साथीहरू। उसमा सर्च बारमा ग्रिन कलरको यसमा pay, top up, mobile top up, flight booking, बिजुलीको बिलहरू, खानेपानीको बिल अनि त्यहाँबाट डिटेलहरू पनि बुझ्न सकिन्छ। त्यहाँबाट इन्स्टल गरेँ मैले साथीहरू। इन्स्टलिङ हुँदैछ, इन्स्टल भइसकेको छ साथीहरू। ओपनमा थिच्ने, अगाडि सार्दै लाने साथीहरू, कसरी गर्ने भनेर सिकाइरहेछ। गेट स्टार्टमा थिच्ने साथीहरू। यहाँ लोकेसन अलाउ गरिदिनुहोस् साथीहरू, वान टाइम अलो लोकेसन। त्यहाँबाट तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ साथीहरू। नेपाल लगायत विभिन्न देशहरू अहिले खाडी मुलुकहरू, मलेसिया लगायत 4-5 वटा देशमा सुरु भएको छ साथीहरू। नेट स्लो भइरहेछ साथीहरू। त्यहाँबाट एमपी पिन अथवा पासवर्ड भनिरहेछ साथीहरू। यो चाहिँ रजिस्टर गरिसकेपछि लगइन गर्ने बेला यस्तो देखाउँछ साथीहरू। हामीले किन यहाँ अब नर्मल नम्बर पिन हानेको छौँ। यहाँ लगइन भइरहेको छैन, त्यो नयाँ बिल्कुलै नयाँ भएको रे। अब हामी यहाँ रजिस्ट्रेसनमा क्लिक गर्छौँ। त्यसपछि फेरि अघि तपाईँले हान्नुभएको नम्बर, फोन नम्बर, यहाँ मैले आफ्नो फोन नम्बर अगाडि जुन देशकोमा हान्नुभएको थियो त्यही हान्नुपर्छ। त्यहाँबाट तपाईँको आफ्नो पुरा नाम, यहाँ मैले आफ्नो पुरा नाम टाइप गरेँ साथीहरू, तपाईँहरूले आफ्नो गर्नुहोला। त्यसपछि साथीहरू जेन्डरमा मेल फिमेल को को हुनुहुन्छ। त्यसपछि साथीहरू प्रोमो कोड भनिरहेछ, प्रोमो कोड छ भने प्रोमो कोड लगाउनु होला साथीहरू। त्यहाँबाट एग्रीमा क्लिक गरेर प्रोसेसमा गरिदिनु साथीहरू। यहाँ 6 डिजिटको भेरिफिकेसन कोड पठाउँछ साथीहरू। एकछिन वेट गर्नुहोला, तपाईँको एसएमएसमा आउँछ। मेरो आइसकेको छ साथीहरू, अटोमेटिक रजिस्टर भयो साथीहरू। त्यसपछि अब यहाँ नयाँ पिन राख्ने, क्रिएट न्यू एमपी पिन भनिरहेछ। यहाँ तपाईँहरूले सम्झिन सक्ने पिन राख्नु अथवा बिर्सिहाल्नुहुन्छ भने तपाईँहरूले यहाँ कुन पिन राख्नुभएको छ आफ्नो नोटबुकमा टिप्न पनि सक्नुहुन्छ। माथि जुन लगाउनु भएको छ पिन नम्बर, त्यहाँ पनि तल पनि त्यही कन्फर्ममा गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ मैले यो सजिलो लगायो भनेर अलिक स्ट्रङ लगाऊ भनिरहेछ, त्यही भएर मैले यहाँ चेन्ज गरेँ साथीहरू। तपाईँहरू आफ्नो स्ट्रङ लगाउनु होला पासवर्ड। माथि जुन लगाउनु भएको छ तल पनि सेम लगाउनु होला। कन्फर्म गर्नु, क्रिएट भयो, ओके गर्ने। त्यसपछि साथीहरू यस्तो केवाइसी अपडेट भनेर आउँछ। केवाइसी 24 घन्टामा तपाईँहरूले भरेको 24 घन्टामा भेरिफाई हुन्छ। यहाँ प्रोसेसमा थिच्ने, पर्सनल डिटेल 1 नम्बर भनेको छ। यहाँ अटोमेटिक आएको छ, आएन भने तपाईँले आफ्नो नाम, बिचको नाम, लास्टको नाम र जन्ममिति। जन्ममिति साथीहरू तपाईँहरूले विक्रम सम्वतमा नै हाल्नुहुन्छ सक्नुहुन्छ अथवा इस्वी सम्वतमा, नेपाली इङ्ग्लिस दुवैमा हाल्न सक्नुहुन्छ साथीहरू। जेन्डर मेल फिमेल अथवा अदर। यहाँ मैले मेलमा क्लिक गर्ने साथीहरू। Family detail, father's name, husband name भनेको छ। मैले बुवाको नाम राखेँ साथीहरू। तपाईहरुले बुवा अथवा महिला दिदीबहिनी अथवा साथीहरू हुनुहुन्छ भने बिहे गर्नुभएको छ भने आफ्नो बुढाको नाम राख्न सक्नुहुन्छ। त्यसैगरी तर हजुरबुवा अथवा फादर्स इन ल भनिरहेको छ साथीहरू। यहाँ मैले हजुरबुवाको नाम राखेँ। त्यसपछि सिङ्गल अथवा म्यारिड, यहाँ मैले म्यारिडमा क्लिक गरेँ। तपाईँहरू सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा क्लिक गर्नुहोस्। बिहे गर्नुभएको छैन भने, बिहे गर्नुभएको छ भने पति अथवा पत्नीको नाम लेख्नुहोस्। तपाईँ काम के गर्दै हुनुहुन्छ यहाँ छान्न सक्नुहुन्छ। Engineer, doctor, pilot, finance manager के हुनुहुन्छ यहाँ छान्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ म जेनरल वर्कर भएकोले यहाँ मैले अदरमा टाइप गर्ने साथीहरू। त्यसपछि साथीहरू इमेल राख्नु भए पनि हुन्छ अथवा पान नम्बर राख्नु भए पनि हुन्छ, नभए पनि हुन्छ। त्यसपछि यस्तो आएपछि हेरेर गेट स्टार्ट गर्ने साथीहरू, अथवा छैन भने माथि क्रस गर्ने। यहाँ 2 नम्बरमा आयो साथीहरू, एड्रेस डिटेल, सरी ठेगाना डिटेल्स भनेर छ। अहिले हामीले मलेसियाबाट भरिरहेकोले मलेसियाको यहाँ तपाईहरुको कुन प्रान्तमा हुनुहुन्छ, कुआलालम्पुर, पेनाङ, जोहोर बारू, मलाका कुनमा हुनुहुन्छ। यहाँ नेगरी सिमलान मैले यहाँ सिलेक्ट गरेँ साथीहरू। यहाँ अलिक मलाई छान्न मुस्किल भइरहेछ साथीहरू। नेगरी सिमलान, यहाँ सिमलान मैले भेटाइरहेको छैन। तपाईहरु कुन जिल्लामा हुनुहुन्छ आफ्नो जिल्ला छान्नुहोला। त्यहाँबाट तपाईको सहर, त्यसपछि तपाईको सहर छानिसकेपछि साथीहरू स्टेट कुन स्टेटमा हुनुहुन्छ, त्यहाँबाट पोस्टकोड साथीहरू, पोस्टकोड हालिसकेपछि साथीहरू पर्मानेन्ट एड्रेसमा नेपाल छ। पर्मानेन्ट एड्रेसमा साथीहरू तपाईहरुले 7 प्रदेशको नाम चुज गर्नुपर्ने। तपाईहरु कुन प्रदेशमा हुनुहुन्छ, यहाँ म प्रदेश नम्बर 1 मा भएकोले मैले प्रदेश नम्बर 1 चुज गरेँ। त्यहाँबाट तपाईहरु जिल्ला कुन जिल्लाबाट हुनुहुन्छ साथीहरू, म यहाँ धनकुटाबाट छु, त्यही भएर धनकुटा राखेँ। त्यहाँबाट साथीहरू कुन गाउँपालिका अथवा नगरपालिका अथवा महानगर, उपमहानगर कुन हुनुहुन्छ यहाँ आउनेछ। मैले पाखरीबास नगरपालिका चुज गरेँ। त्यसपछि तपाईको वार्ड नम्बर अथवा टोल लेख्नुहोस्। त्यसपछि वार्ड नम्बर कति हो त्यति लेख्नु। त्यहाँबाट पछाडि अरू तपाई कोही नजिकको साथीहरूको नम्बर छ भने नजिकको साथीहरूको नम्बर राख्नुहोला। त्यहाँबाट प्रोसिड, यहाँ सिटी मिलेर रातो देखाइरहेको छ साथीहरू। यहाँ तपाईँहरूले आफ्नो सिटी छान्नुपर्ने हुन्छ। चेक गर्नुहोला राम्रोसँग, चेक गर्नु फेरि एडिट गर्न मिल्छ। कन्फर्म थिचिसकेपछि अब डकुमेन्ट डिटेल नम्बर 3 मा डकुमेन्ट डिटेलमा साथीहरू तपाईँहरूले आफ्नो प्रोफाइल पिक्चर राख्नुपर्ने हुन्छ। डाइरेक्ट यहाँ छान्छ साथीहरू। त्यसपछि साथीहरू पासपोर्ट टाइप भनेको छ, पासपोर्ट टाइपै हो। त्यहाँबाट तपाईँहरूको नागरिकता नम्बर, पासपोर्ट नम्बर, त्यसै गरी तपाईहरुको पासपोर्ट नम्बर हालिसकेपछि पासपोर्ट जारी गरेको मिति, इस्यु डेट भनेर तपाईको पासपोर्टको तलपट्टि सानो अक्षरमा लेखेको छ साथीहरु। साल महिना गते हालेपछि एक्सपायर डेट भनेर पनि त्यसकै नजिक लेखेको छ साथीहरु, सकिने म्याद। त्यसपछि कुन डिस्ट्रिक्टमा जारी भएको, मैले जारी जिल्ला लेखेँ साथीहरु। त्यहाँबाट पासपोर्टको अगाडिको फोटो तत्कालै खिच्न पनि सक्नुहुन्छ, त्यसपछि पछाडिको अथवा पहिले खिचेर राख्न पनि सक्नुहुन्छ। यहाँ मैले अहिले लगाइनँ साथीहरु। त्यसै गरी अदर डिटेल्स, एडिसनल डिटेल, तपाईहरुको ड्राइभिङ लाइसेन्स छ, श्रम स्वीकृतिको फोटोको छ, त्यसै गरी रेन्ट एग्रिमेन्टको, त्यसै गरी वर्क पर्मिटको के छ, सबै यहाँ डिटेल हालेर प्रोसिडमा क्लिक गर्नुहोला साथीहरु। त्यसपछि सबमिट भइसकेपछि 24 घण्टाभित्र तपाईहरुको एकाउन्ट एक्टिभ हुन्छ र तपाईहरुले पैसा पठाउन अथवा मोबाइल टपअप गर्न सक्नुहुन्छ।